हामीलाई सत्ता र गठबन्धन भन्दा पनि नेपाली भूमि प्यारो छ, हाम्रो माटो प्यारो छ।
राष्ट्रघाती दलालहरू होसियार,
हामी हिजो पनि स्वतन्त्र थियौँ, अब पनि स्वतन्त्र रहनेछौँ। कसैलाई पनि हाम्रो देशवासीको भोट बचाउन दिने छैनौँ भन्ने कुरा हामी भन्न चाहन्छौँ।
नेकपा एमाले फसिसक्यो, माओवादी केन्द्र फसिसक्यो, नेपाली काङ्ग्रेस फसिसक्यो। मागेर कोही पनि धनी हुँदैन। मेरो टोलमा एउटा जोगी आउँछ कि 15 वर्षदेखि त्यो हिँडेको छ, त्यो टोलमा माग्दै हिँडेको छ, आजसम्म पनि उसले एउटा कपडा फेर्न सकेको छैन। मागेर कोही धनी हुँदैन। हेर्नुहोस्, आफैले परिश्रम गर्नुपर्छ आफ्नो निमित्त।
हामीलाई दुई चार पैसा दिएर हाम्रो स्वाभिमान लुट्नेहरू, हाम्रो अस्मितालाई लुट्नेहरूलाई खबरदार गर्न पनि उभिएका छौँ र
राष्ट्रघाती गद्दम चाहिँदैन,
नो एमसीसी, राष्ट्रघात मुर्दाबाद भनिरहेका छौँ।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
नेपालको कानुनभन्दा माथि रहेर अमेरिकन कानुनहरू लागू हुने ढङ्गले यो एमसीसी सम्झौता गरिएको छ। त्यस अर्थमा हामीलाई यो स्वीकार्य छैन भनेर हामीले उद्घोष गर्न गइरहेका छौँ। खबरदार भन्न चाहन्छौँ हामी, नेपालको संविधान विपरीत गएर नेपालको सार्वभौमिक अधिकारलाई समाप्त पार्ने हिसाबले यो सम्झौता लागू गर्न सकिन्छ भने हामीलाई मान्य छैन।
जिन्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती गद्दम चाहिँदैन, राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, राष्ट्रघाती एमसीसी होसियार, राष्ट्रिय दलालहरू होसियार। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
नेपाली जनतालाई कि मात्र स्वीकार्य छैन, यही उद्घोष गर्नका निम्ति आज हामी यहाँ उभिएका छौँ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृतले आज देशैभरि राष्ट्रघाती एमसीसीलाई अस्वीकार गर्ने निर्णय गरेको छ। यो कुरा तपाईहरूलाई जानकारी दिन चाहन्छु र हामी आज सांकेतिक रूपमा मात्रै यो आन्दोलनको उद्घोष गरिरहेका छौँ र हामी भनिरहेका छौँ, हामीलाई सत्ता र गठबन्धन भन्दा पनि नेपाली भूमि प्यारो छ, हाम्रो माटो प्यारो छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटोप्रति, हाम्रो नेपाली स्वाभिमानप्रति कसैले गिद्धे दृष्टि लागेका छन् भने बलभद्रका सन्तान हुन् नेपालीहरू। त्यसो भएको कारणले कोहीसँग झुक्न चाहँदैनन्। हिजो अङ्ग्रेजहरूसँग लडेर स्थापित भएका नेपालीहरू हुन्। त्यसो भएको कारणले हाम्रो देशभक्तिपूर्ण भावनालाई कसैले आघात पुर्याउन खोज्छ, कसैले ठेस पुर्याउन खोज्छ भने हामी वीर गोर्खाली पनि हौँ। यो कुरा चेतावनी दिनका निम्ति पनि हामी उभिएका छौँ। हामी हाम्रो आन्दोलन यस अर्थमा यहाँ उभिएर भनिरहेका छौँ, हामीलाई दुई चार पैसा दिएर हाम्रो स्वाभिमान लुट्नेहरू, हाम्रो अस्मितालाई लुट्नेहरूलाई खबरदार गर्न पनि उभिएका छौँ र हामी भन्दैछौँ नो एमसीसी, राष्ट्रघात मुर्दाबाद भनिरहेका छौँ। त्यसो भएको कारणले आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फ सम्पूर्ण जनसङ्गठन आज देशैभरि उपस्थित भएर।
आज हामी नेपालमा अमेरिकी साम्राज्यवादले जबरजस्त रूपमा विकास परियोजनाका नाममा लान्न खोजिरहेको एमसीसी परियोजनाका विरुद्धमा, एमसीसी सम्झौताका विरुद्धमा आज हामी यो माइती घरको परिसरमा भेला भइरहेका छौँ। एमसीसी सम्झौता नेपालको राष्ट्रिय हितमा छैन। एमसीसी सम्झौता नेपालको सुरक्षाको हिसाबले ठिक छैन। एमसीसी सम्झौता यदि नेपालमा लागू भयो भने नेपालको सार्वभौमिक अधिकार, नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भनेर हामीले नेपालको संविधानमा ल्याएका छौँ। यदि एमसीसी सम्झौता संसदबाट अनुमोदन भयो भने यो सम्झौताभन्दा माथि रहेर, नेपालको संविधानभन्दा माथि, नेपालको संसदभन्दा माथि, नेपालको कानुनभन्दा माथि रहेर अमेरिकन कानुनहरू लागू हुने ढङ्गले यो एमसीसी सम्झौता गरिएको छ।
त्यस अर्थमा हामीलाई यो स्वीकार्य छैन भनेर हामीले उद्घोष गर्न गइरहेका छौँ। र यो एमसिसी सम्झौता लागू भयो भने यो नेपाललाई इन्डो पेसिफिक रणनीतिको सैनिक गठबन्धनको सदस्य बनाइएको छ। प्रदीप गेवालीजी परराष्ट्र मन्त्री भएको बेलामा अमेरिकामा गएर आइपिएसको सदस्य हो भन्ने खालको कुरा स्वीकारोक्ति गरेर आइरहेको अवस्था छ। त्यसो भएको हुनाले यो एमसिसी परियोजना लागू भएपछि अमेरिकाले चाल्ने संसारका जुनसुकै देशमा चलाउने युद्ध, हत्या, हिंसा, आतङ्क भइरहेको बेला नेपालले विरोध गर्यो भने अथवा नेपालले असहमति जाहेर गर्यो भने कुनै पनि बेला यो परियोजनाबाट उसले हात झिकेर भाग्नेवाला छ। त्यसर्थ पनि हामीलाई स्वीकार्य छैन र यो वास्तवमा चाहिँ समाजवादका विरुद्धमा आइरहेको छ। र यो एमसिसी सम्झौता वास्तवमा के भनिरहेको छ भने नेपालमा नवोदरवादी असहमति लागू गर्नुपर्छ भनेर उसले निर्देशित गरेको छ। हाम्रो देश समाजवादको दिशामा हामी जानको लागि हामी अगाडि बढिरहेका छौँ र आज अमेरिकाले के निर्देशित गरेको छ भने नेपालमा समाजवाद होइन, पुँजीवाद नै लागू गर्नुपर्छ भन्ने ढङ्गले जबरजस्ती ल्याप्त लगाउन लागिरहेको छ। र नेपालका राजनीतिक पार्टीहरू एमसिसी अनुमोदन गर्नुपर्छ र गर्नु पर्दैन भन्ने ढङ्गले बहस गरिरहेका छन्। खबरदार भन्न चाहन्छौँ हामी, नेपालको संविधान विपरीत गएर नेपालको सार्वभौमिक अधिकारलाई समाप्त पार्ने हिसाबले यो सम्झौता लागू गर्न सकिन्छ भने हामीलाई मान्य छैन भन्ने अर्थमा आज हामी यहाँ भेला भएर खबरदारी गर्न गइरहेका छौँ।
विरोध सभामा हाम्रो पार्टीका मोर्चा फाँटका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टीका आदरणीय नेता कमरेडहरू यहाँ हुनुहुन्छ भने म उहाँहरूलाई पनि एकमुष्ट उठेर अभिवादन गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो पार्टीका।
त्यसले 200 वर्ष शासन गर्यो, त्यहाँको सत्तालाई पल्टाएको थियो। त्यस्तो कुचेष्टा नगरे हुन्छ अमेरिकनहरूले। एमसिसीको नाउँमा नेपाली जनताको छातीमा बुट पल्टाउँछ भनेर नसोचे हुन्छ। हामी हिजो पनि स्वतन्त्र थियौँ, अब पनि स्वतन्त्र रहनेछौँ। कसैलाई पनि हाम्रो देशवासीको बुट बचाउन दिने छैनौँ भन्ने कुरा हामी भन्न चाहन्छौँ। नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्। हिजो कालापानीका लडाईँ गोला बारुद बिना लडेका थियौँ, आज हामीसँग थोरै थोरै पनि गोला बारुद छ। शरीरमा रातो रगत र तातो रगत बगुन्जेलसम्म अमेरिकनहरू यो देशमा घुस्न नपाउने गरी यो एमसिसीलाई नो एमसिसी, आउन नदिने एमसिसी भन्ने घोषणा गर्न चाहन्छौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको मुटुमा जसले छुन्छ त्यसको हातमा करेन्ट लाग्छ। जब करेन्ट लाग्छ, सिस्नोले हानेको करेन्ट तिमीले कहिले भुल्ने छैनौ भन्ने कुरो याद दिलाउन चाहन्छु। त्यसो भएकोले म भन्न चाहन्छु, बलभद्र कुँवरको सन्तान, नेपाली गोर्खाहरूको सन्तान र ती आमाहरू जसले आफ्ना काखे बालकहरूलाई काखामा बोकेर युद्ध गरेर आफ्नो सीमाहरू बचाए, तिनको कसम खाएर हामी भन्छौँ, यो देशको रक्षा गर्नका लागि, आफ्नो देशको रक्षा गर्नका लागि शिरमा कफन बाँधेर गोली खान तयार छौँ, तर राज्यको भूमि कसैलाई दिन हामी तयार छैनौँ। त्यसका लागि हामी युवा सङ्घ नेपाल, आम विद्यार्थीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, अब सडकमा ओर्लिने बेला भएको छ। अब सडकमा ओर्लिने बेला भएको छ। जसले एमसिसीलाई पास गर्छु भन्छ त्यसलाई लथार्नु पर्नेछ, पछार्नु पर्नेछ। त्यसका लागि लाग्न हामी तयार हुनेछौँ। र माइतीघर मण्डलाबाट म भन्न चाहन्छु, मान्नेहरूलाई, तपाईँहरूलाई नेपालीहरूले भोट हालेका हुन्, कुनै एमसिसीका दलालहरूले हालेका होइनन्। ती दलालहरूको पक्षमा लाग्नु हो भने तपाईँहरूको निर्वाचन क्षेत्रमा हामी घुस्न दिने छैनौँ। तपाईँहरूलाई निर्वाचन क्षेत्रबाट लखटी लखटी भेट्नेछौँ र त्यसपछि बुझ्नुहुनेछ नेपाली जनताको, नेपाली आमाको, नेपाली छोराको रगत कति तातो कति रातो छ भन्ने कुरा बुझ्नुहुनेछ। त्यसो भएकोले हामी मर्न तयार छौँ, तर नेपालको रक्षा, भूमिको रक्षा गर्नका लागि हामी मर्न तयार छौँ। र कसैलाई परिआयो भने हामीले जङ्गे पिल्लर होइन, हामीलाई जङ्गे पिल्लरहरू जस्ता पिल्लरहरू उठाएर उहाँका ती टाउकाहरूलाई किच्न पनि तयार छौँ। त्यस कारणले होसियार हुन भन्न चाहन्छु, एमसिसीका दलालहरूलाई भन्न चाहन्छु, अब नेपालमा कुनै पनि हालतमा एमसीसी लागू हुने छैन। एमसीसीका विरुद्धमा उठ्नका लागि हामी उठिसकेका छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उठिसक्नु भएको छ। म सबैलाई आह्वान गर्न चाहन्छु कि अब नेपालको भूमिमा एमसीसी होइन, एमसीसी जस्ता यस्ता थोरै नेपालको बजेटको 3% बजेट ल्याएर दादागिरी गर्नेहरूको बङ्गारा झार्नेछौँ, बाँकी राख्ने छैनौँ। त्यसो भएकोले सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु, नेकपा एमालेमा भएका देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, कमरेडहरूलाई म भन्न चाहन्छु, एमसीका पक्षधर कमरेडहरूलाई भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूलाई नेकपा एकीकृत समाजवादीमा ठाउँ छ, राष्ट्रका लागि बोलाउँ। जतिखेर हामी बोल्नेछौँ त्यतिखेर मात्रै राष्ट्र सेवक हुनेछौँ, राष्ट्रभक्ति हुनेछौँ भन्ने आफ्नो भनाइ राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
चाहिँ यहाँ पुरा हुनेवाला छैन र तिमीहरूको चाहिँ चाहना हामी पुरा गर्न दिने छैनौँ। हामी आज यो साङ्केतिक रूपमा यहाँ उपस्थित भएका छौँ। म दावाका साथ भन्छु, यदि तिमीहरू चाहिँ यो प्रयास अगाडि बढायो भने हामी यो साङ्केतिक चाहिँ जुन आजको हाम्रो उपस्थिति छ यसलाई लाखौँमा हामी परिणत गर्नेछौँ र तिम्रा इच्छाहरूलाई हामी चकनाचुर पार्नेछौँ भन्ने चुनौती दिन चाहन्छु। हामीले सुन्थ्यौँ अमेरिकाले साम्राज्यवाद लादेर चाहिँ सिरियामा चाहिँ ध्वस्त पार्यो, अफगानिस्तान ध्वस्त पार्यो, इराक ध्वस्त पार्यो, विभिन्न मुलुकहरू चाहिँ ध्वस्त पार्यो। त्यो हामीले देखेकै छौँ, त्यसको परिणाम हामीले देखेका छौँ। जहाँ जहाँ चाहिँ एमसीसी लागू भयो ती देशका चाहिँ अस्मिताहरू चाहिँ मेटिएका छन्, ती देशहरू आज कमजोर भएर गएका छन्। अब यहाँ पनि उनीहरू यो साम्राज्यवाद लाद्न खोज्दैछन् र त्यसमा जनता, अधिकांश जनता विरुद्धमा छ, तर नेताहरू अधिकांश यसको पक्षमा छन्, एमसिसीको पक्षमा छन्। म ती नेताहरूलाई खबरदार गर्न चाहन्छु, यदि तिमीहरूले यो एमसिसी पास गर्यौ भने हामी तिमीहरूलाई पनि छोड्ने छैनौँ। नेपालमा एकीकृत समाजवादी बाहेक स्पष्ट धारणा राख्ने, एमसिसीको विरोध गर्ने अरू कुनै पार्टी देखिएको छैन। म नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत सम्पूर्ण पार्टीका नेताहरूलाई के भन्न चाहन्छु भने खबरदार एमसिसीको पक्षमा नलाग। आज तिमीहरू चाहिँ एमसिसीको पक्षमा जे सपना बाँडेर जनतालाई चाहिँ झुक्याइरहेका छौ यसलाई तत्काल बन्द गरेर एमसिसीको विपक्षमा उभियौ, त्यसले मात्रै हाम्रो देशको अस्मिता बचाउन सक्छौँ भन्ने कुरा राख्दै म यदि तिमीहरू चाहिँ यो चाहिँ कुरो सुन्दैनौ, यो कुरोलाई कमजोरीको रूपमा लिन्छौ भने भोलि हामी टाउकोमा कफन बाँधेर उत्रिनेछौँ भन्ने कुरा आह्वान गर्दै मेरा भनाइ टुङ्ग्याउँछु।
छोराछोरीहरूलाई एमसिसी को बारेमा बोल्न, विरुद्धमा बोल्नका निम्ति हाम्रो चुनौती छ। त्यसो भएको कारणले हामी राष्ट्रियताको पहरेदार हौँ, हामी राष्ट्रियताको हिमायती हौँ। यो अभियानमा पनि हामी छौँ।
अहिले सबै कमरेडहरूलाई यसको अर्थ साम्राज्यवाद आफ्नो ठाउँमा फर्क भनेको हो। म याङ्की गो होम भन्छु, तपाईँहरू गो होम गो होम भन्नुहोला। Yankee go home, Yankee go home, Yankee go home. अहिले अमेरिकी साम्राज्यवादीहरू भन्छन् एमसिसी लि नत्र, हामी भन्छौँ हामी एमसिसी लिँदैनौँ, नत्र के गर्छन्? हामीलाई थाहा छ भियतनामको साम्राज्यवादी विरुद्धको आन्दोलनमा अङ्कल होचिमिनले भन्नुभएको थियो, हामी 1000 वर्ष लडिसकेका छौँ, अरू आवश्यक पर्छ हामी 1000 वर्ष लड्छौँ। त्यसकारण हामी अरू 1000 वर्ष लड्न तयार छौँ। अमेरिकी साम्राज्यवाद तिमी कहिल्यै जितेका छैनौ, तिमी अफगानिस्तानमा हारेका छौ, तिमी इराकमा हारेका छौ, इरानमा हारेका छौ, त्यसकारण तिम्रो हार निश्चित छ। तिमी दबाब नदेऊ, हामी यो विष मिसिएको खाना खाँदैनौ भन्छौ, तिमी घर घरमा गएर यो विष मिसाएको छैन खाऊ भन्छौ। गर्दछौ। हामी यो एमसिसी रूपी खाना कुनै कुनै हालतमा स्वीकार गर्दैनौँ, किन यो विषाक्त छ। यसको पृष्ठभूमि त्यो चारोभित्र बाबु एकदम कूटनीतिक मर्म पकायो फुल्यायो। अब प्रशान्त सुरक्षा नीति 2017 स्पष्ट फाइदा लिन चाहनुहुन्छ, दलाली गर्न चाहनुहुन्छ, दलालीको भरमा जनतामा विश्वास गर्नेहरू आज एमसिसीको विपक्षमा छ। त्यसै गरी एमसिसी।
2068 साल माघको 5 गतेबाट सुरु भयो। जति बेला सुरु भयो यो एमसिसी मात्रै थियो, हेर्नुहोस् है। र त्यस पछाडि जब त्यो परियोजनाहरू अगाडि बढ्दै गयो, बढ्दै जाने क्रममा तपाईँ 2017मा आइपुग्दाखेरि ज्ञानेन्द्र बहादुर कार्कीले वासिङटन डिसीमा गएर साइन गर्दाखेरि यो एमसिसी परियोजना चाहिँ तपाईँको जुन हिसाबले अगाडि बढ्यो, यो आइपिएस अन्तर्गत थिएन है त्यति बेलासम्म, 2017सम्म आइपिएस अन्तर्गत थिएन, यो एमसिसी मात्रै थियो र नितान्त सहयोगको प्याकेज थियो।
थियो।
हेर्नुहोस्, त्यस पछाडि जब तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बन्यो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र परराष्ट्र मन्त्री तपाईँको प्रदीप कुमार गेवाली हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँ चाहिँ वासिङटन डिसी गइसके पछाडि 2019मा उहाँले यो परियोजनालाई चाहिँ आइपिएसमा राखिदिनु भयो। हेर्नुहोस् है, त्यति मात्रै होइन, स्टेट पार्टनरसिप प्रोग्राममा राखिदिनु भयो हेर्नुहोस्, एग्रिमेन्ट भनेर। त्यो भनेको के हो भने अब हामी जानिँदो अथवा नजानिँदो तरिकाले अमेरिकाको सैन्य गठबन्धनमा जानुपर्ने भयो हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि यो परियोजना चाहिँ हामीले स्वीकार गर्न हुँदैन। हामी असंलग्न परराष्ट्र नीति मान्छौँ, पञ्चशीलको सिद्धान्त मान्छौँ हामी, हेर्नुहोस् है।
हो।
त्यस कारणले गर्दाखेरि अब राष्ट्रघातको श्रृङ्खला सुरु भयो हेर्नुहोस्।
हो।
2017सम्म राष्ट्रघात थिएन, 17 पछाडि केपी शर्मा ओली जब छिर्नुभयो यो परियोजनामा, त्यसपछि राष्ट्रघात सुरु भयो। हो, त्यस कारणले गर्दाखेरि यी परियोजनाहरू अब यो सहयोग भनेको छ। अनि अमेरिकी राजदूतले इन्भेस्टमेन्ट भनिसक्नुभयो, लगानी भन्नुभयो, लगानीमा त रिटर्न हुन्छ नि, नाफा हुन्छ नि त्यहाँ। इन्भेस्टमेन्ट भनेपछि त्यहाँ रिटर्न जोडिन्छ हेर्नुहोस्, नाफाको कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो तपाईँको सहयोग रहेन, यो अमेरिकाको लगानी हो।
हो।
अनि यो लगानी कस्तो लगानी भन्दा शर्तै शर्तको पोको लगानी। हेर्नुहोस् है, हेर्दाखेरि 55-57 अरबको पोको देखिन्छ, तर त्यो भित्र बिसै बिस बाहिर गुलियो पऱ्यो,
हो। हो।
जुन खायो भने हामीलाई त्यसले नष्ट गरि नै हाल्छ।
हो। हो।
त्यसको पछाडि लागेर मुख्यतः तिनजना, एकजना अहिलेको प्रधानमन्त्री, उहाँले त ढाँट्नु नै भएको छैन कि डे फर्स्टदेखि नै एमसिसी हामी लिन्छौँ भन्नुभएको छ हेर्नुहोस्, उहाँले ढाँट्नु भएको छैन।
हो।
तर अरू दुईजना प्रधानमन्त्रीहरू चाहिँ यो एमसिसी परियोजनालाई चाहिँ तपाईँको बाहिर बाहिर नलिने भन्ने, तर भित्रभित्र चाहिँ गोप्य सन्धि सम्झौताहरू गर्दै जाने। अब हेर्नुहोस्, उहाँ चाहिँ केपी शर्मा ओली र तपाईँको प्रचण्डको त अहिले छरपष्ट भइहाल्यो होइन, सिग्नेचरै गरेर कायलनामा भन्नु न, अझै कायलनामै उहाँहरूले गर्नुभएछ।
को को हुनुहुन्थ्यो उहाँहरू? हो। हजुर हजुर।
र अर्को कुरो के भयो भने प्रदीप कुमार गेवालीले पनि ढाँटिदिनु भयो, स्टेट पार्टनरसिप एग्रिमेन्टमा साइन गरेर आउने र नेपालमा आएर चाहिँ तपाईँको उहाँले ढाँटिदिने जुन काम गर्नुभयो, यो पनि राष्ट्रघाती कदम चाहिँ उहाँले गरेर आइदिनु भएको छ। त्यति मात्र होइन, पूरक जुन सम्झौताहरू छ होइन, अर्थ मन्त्रालयले गरेको 14वटा पूरक सम्झौता र त्यस पछाडि भएका सम्झौताहरू जुन एग्रिमेन्टहरू अहिले बजारमा तपाईँ बाहिर देखिएको छ, हेर्नुहोस् निक्लिएको छ। हाम्रै पार्टीको सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा जुन कमिटी बन्यो, त्यो कमिटीले अहिले 900 950 पेजको एउटा तपाईँ डकुमेन्ट फेला पारेको छ हेर्नुहोस्। त्यो डकुमेन्टमध्येका जुन 6वटा चिजहरू छन् त्यो डकुमेन्टमा भएका, ती डकुमेन्टमा भएका 6वटा चिजहरू चाहिँ अहिले राष्ट्रघाती त्यसमा अध्ययन गर्न पर्ने देखियो हेर्नुहोस्।
हजुर।
झन् तपाईँको जुन पेचिलो बन्दै गयो नि अहिले एमसिसी परियोजना, के कारणले भन्दा यो 6वटा लुप होल लुकेका कुराहरू हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि झन् यो पेचिलो बन्दै गयो। र अब त हामी के निर्णयमा पुग्यौँ भने, हामी हिजो अस्ति भन्दै थियौँ एमसिसी संशोधनसहित पारित गरौँ।
हजुर।
अब यो 6वटा कुरा देखिसकेपछि त हामी के भन्दैछौँ भने रिजेक्ट एमसिसी, अब कुनै पनि शर्तमा हामी पास गर्दैनौँ, यसलाई फिर्तै पठाउने हो।
हजुर। हजुर। हो।
हामीलाई यो 55-57 अरबको पोको त्यो तपाईँको विषको पोको चाहिएन, सुगर कोटेड पोको चाहिएन, फिर्ता लैजाउँ। किन भन्दा हिजोदेखि आजसम्म 46 सालको परिवर्तनदेखि आजसम्म हामीले कति खरब लियौँ होला क्या विदेशी ऋण, सहयोग कति लियौँ होला, तर त्यो सहयोगले के उपलब्धि भयो तपाईँ देखाउनु त एउटा उपलब्धि भन्नु त।
हो।
त्यही करप्सन मौलायो होइन, भ्रष्टाचार मौलायो, नेताहरूको बिल्डिङ बने, घर बने, त्यो बाहेक अरू केही भएन, मुलुक समृद्धि त भएन।
त्यही त। हो।
आज पनि 1500 युवा खाडीमा जान्छन्, 7वटा लास फर्किन्छ, परिस्थिति त्यही होइन हो। त्यस कारणले गर्दाखेरि हामीले मागेर कोही पनि धनी हुँदैन। मेरो टोलमा एउटा जोगी आउँछ क्या, 15 वर्षदेखि त्यो हिँडेको छ, त्यो टोलमा माग्दै हिँडेको छ, आजसम्म पनि उसले एउटा कपडा फेर्न सकेको छैन। मागेर कोही धनी हुँदैन हेर्नुहोस्, आफैले परिश्रम गर्नुपर्छ आफ्नो निमित्त, अनि बल्ल तपाईँको सृजनशील भइन्छ। 3 वर्ष अगाडि ठेला दोकान गरेर बसेको मान्छे आज बिल्डिङ बनाइसक्यो, घर बनाइसक्यो। 15 वर्षदेखि मागेको जोगी मागेको मागेको छ हेर्नुहोस्। त्यस कारण मागेर कोही पनि तपाईँको धनी हुँदैन। हात फैलाउने होइन, हामीले सृजनशील काम गर्ने हो। त्यसले गर्दा हामी स्वाधीन हुनुपर्छ पहिला, हामी स्वाधीन स्वाभिमान भन्ने, अनि विदेशीको निम्ति हात फैलाउने, फेरि शर्तै शर्तको पोको हेर्नुहोस् है, सहयोगमा कोही शर्त हुन्छ? त्यसैले गर्दाखेरि यो परियोजना चाहिँ हामीले कुनै पनि हालतमा अब स्वीकार नगर्ने ठाउँमा हामी पुग्यौँ। संशोधनसहित पनि अब पारित गर्न हुँदैन, किन भन्दा उसले त एक पछाडि अर्को त लाद्दै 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 गयो र सिङ्गो मुलुकलाई नै उसले चाहिँ इस्ट इन्डिया कम्पनी व्यापार गर्न भारतमा आएको थियो क्या। व्यापार गर्न आएको कम्पनीले 200 वर्ष भारतको कन्ट्रोल गरिदियो हेर्नुहोस्, सिङ्गो मुलुकै कन्ट्रोल गरिदियो हेर्नुहोस्। त्यसै गरी एमसिसी पनि सहयोग भन्यो, लगानी भन्यो, अहिले हुँदा हुँदा लगानी गर्न आएको एमसिसी परियोजनाले अब कति सय वर्ष नेपाललाई खाने हो। अब यस्तो परियोजनामा पनि केपी शर्मा ओली जस्तो हेर्दाखेरि बाहिर हेर्दाखेरि त राष्ट्रवादी जस्तो, तर भित्र चाहिँ जति बेला पनि राष्ट्रघात गर्न मात्र मन लाग्ने क्या उनको। त्यो दिमागमा के छ भने कतिखेर राष्ट्रघात गरौँ, कुन दुलोबाट गरौँ भन्ने मात्रै छ क्या उहाँको त्यो। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई परास्त गर्नको निमित्त आज तपाईँको राष्ट्रिय पार्टीमध्ये पहिलो पार्टी हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जसले एमसिसीको विरोध गरेको छ। हेर्नुहोस्, नेकपा एमाले फसिसक्यो, माओवादी केन्द्र फसिसक्यो, नेपाली काङ्ग्रेस फसिसक्यो, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालको घाँटीमा एमसिसीको तरबार झुन्डिएको छ अहिले हेर्नुहोस्।
हजुर।
त्यो तरबारले जुनसुकै बेला पनि यिनलाई छिनाउन सक्छ, गर्दन जान सक्छ। हेर्नुहोस्, त्यो परिस्थितिमा अहिले मुलुक पुगेको छ। त्यसैले गर्दाखेरि एउटा देशभक्त राष्ट्रवादी पार्टी भएको कारणले गर्दाखेरि र त्यस पार्टीको जिम्मेवार एउटा सङ्गठन युवा सङ्घ नेपालले आज यो कार्यक्रम आयोजना गरेको छ बहस। र त्यसमा चाहिँ अब हामी फागुनको 1 गते दिनको 2 बजे 77 जिल्लामा विरोध प्रदर्शन गर्दैछौँ र हाम्रा साथीहरूलाई अझै तिखारेर यहाँ के भएको छ भने कतिपय मान्छेले के भन्छ भने नपढेर नपढिकन बुझबुझाएर बोलेका छन्, सडकमा बिजनेस पाएर बोलेका छन् भनेका छन् क्या। हामी काम नपाए मान्छे हो र बिजनेस पाएर बोल्नको निमित्त के हाम्रो थोरै काम छैन? तर किन भन्दा राष्ट्रियतासँग कुनै पनि कुरा सौदाबाजी गर्न सकिँदैन,
सकिँदैन।
त्यो हाम्रो प्रमुख तपाईँको ध्येय हो। त्यसले गर्दा जुन काम आज युवा सङ्घले गरेको छ यो सराहनीय काम छ। आज कति युवाहरू छन् हेर्नुहोस् त मुलुकमा, तर आज कोही युवा बोलेन, को बोल्यो? युवा सङ्घ नेपाल बोल्यो हेर्नुहोस् राष्ट्रियताको निमित्त। त्यसका निमित्त
अब युवा सङ्घ नेपाल चाहिँ कुन हदसम्म जान्छ एमसिसी रोक्नको लागि?
जबसम्म एमसिसी रिजेक्ट हुँदैन त्यो हदसम्म हामी आन्दोलनमा झोकिन्छौँ। हाम्रा जनवर्षीय सङ्गठनलाई, सम्पूर्ण जनवर्षीय सङ्गठन युवा सङ्घ मात्रै होइन, हाम्रा जबसहरू किसान, मजदुर, महिला होइन, युवा, विद्यार्थी सबै जान्छन् सडकमा अब आन्दोलनको निमित्त।
अब एमसिसी रोक्नको लागि जे पनि हुन सक्छ,
एमसिसी परियोजना रिजेक्ट रोक्नु मात्रै होइन, रिजेक्ट गर्ने, फिर्ता पठाउने भन्नुहोस् न,
फिर्ता पठाउनको लागि जे पनि हुन सक्छ। अब।
जुनसुकै कदमको निमित्त पनि हाम्रा युवा साथीहरू तयार छन्।